एक दिन पर्खिँदाखेरि पनि केही जानेवाला थिएन। यदि तपाईँको कानुनदेखि बाहिर गएर भएको छ भनेपछि प्रहरीको मात्रै दोष होइन कि सरकारले जिम्मा लिनुपर्छ यो त। त्यो बोली चाली गर्दाखेरि कहिले कहिले भाषाहरू फुस्किन्छ र तपाईँ रोएर कराएर हुनेवाला केही छैन होइन।
हो
यो बाटोमा जुलुस गरेर रोएर कराएर हुनेवाला छैन। अब पार्टी पनि योभन्दा पहिला जुन किसिमले उहाँको मुद्दा कार्यान्वयनमा सबै पार्टीले झोसेको थियो नि, त्यो झोसिनु हुन भन्छु कि यदि त्यसमा एकजना दुईजनाको लिगलसँग जोडेको छन् भनेपछि कानुनी रूपमा उहाँलाई हेल्प गर्ने।
हो
अब उहाँलाई त कार्यान्वयनको लागि तपाईँको सरकारी वकिलमा पठाउने हो नि त, उहाँलाई त सिधा कारागारमा जाने हो कि। अब त 10 वर्षभन्दा बढी सजाय हुने अपराध भएकोले माथि अपिल गर्दाखेरि पनि तपाईँको भित्र गएर
मैले ए कति समय यो भन्नाले अब कति समय अब जेलमा बसिएपछि उनले अपिल गर्न पाउने हो कि अथवा आज भोलि नै पाउँछन् उनी?
होइन तुरन्तै पाउनुहुन्छ होला जस्तो लाग्छ।
ए
किनकि यो कम्प्लिट लिगल कुरा हो होइन। यो कुनै पुलिस अधिकारीलाई सोध्नुभन्दा पनि यो चाहिँ लिगल कुरा भएकोले लिगल उनीहरूसँग सोद्धाखेरि बेटर होला। तर समय लिएला कहिले कहिले के हुन्छ भनेपछि अब 15 दिन लाग्ला, 20 दिन लाग्ला, एक महिना पनि लाग्न सक्छ, कहिले 6-6 महिना पनि लाग्छ होइन।
हजुर हजुर
त्यहाँ तपाईँको पालो कतिको आउँछ, यो मुद्दा कतिको प्रायोरिटीमा जान्छ, त्यसो पनि भर पर्छ।
हजुर
तर त्यसलाई गैर कानुनी चाहिँ भन्न मिल्दैन। तर कता कता अस्वाभाविक भन्छ नि मेरो आज मागे नि त
हो। तर त अन the स्पटै तयार पारियो, त्यही लेखियो,
हो। अब त्यो लेख्न चाहिँ पाइन्छ, किनकि फेरि के छ भनेपछि कार्यालयको कति काम यो डोरले पनि गर्न पाउने छ, त्यो अलिकति अस्वाभाविक देखिन्छ त्यो होइन।
ए देखियो होइन। प्रहरीले चाहिँ बल जबरजस्ती पक्राउ गर्यो, जबरजस्ती पक्राउ गर्यो भनेर पनि चर्चा भयो नि, यसलाई कसरी हेर्नु?
होइन, यो प्रहरीले जबरजस्ती गर्नुभन्दा पनि जुन एउटा प्रक्रियाको हामीले अघि पनि कुरा गऱ्यौँ नि, अदालतको जुन तपाईँको आदेश आएको छ त्यो आदेशलाई पर्खिनु पर्ने र त्यो आदेशलाई के भन्छ बेस गरेर जुन तपाईँको जो टोली जान्छ त्यसलाई चाहिँ पत्र लिएर जानुपर्ने कि त्यहाँ त पत्र मागे नि त, त्यहाँ का व्यक्तिप्रति बायस नभएर होइन, र यो के भन्छ मुद्दाप्रति बायस नभएर, रविजीप्रति बायस नभएर कानुनी रूपमा अनुसन्धान रूपमा भनेको कुराहरू यही हुन् होइन।
ओहो
अब उहाँ छुट्नुभयो, अब छुट्नुभयो ठिकै छ, त्यो बेला न्यायाधीशले छोड्ने उहाँले तर्कहरू आधारहरू देख्नुभयो होइन।
हो हो
पहिला चाहिँ प्रहरी अनुसन्धानको सिलसिलामा प्रहरी हिरासतमा हुनुहुन्थ्यो, कस्टडीमा हुनुहुन्थ्यो।
हिरासतमा थिए, हो कस्टडी भनौँ न, पुलिस कस्टडीमा थियो,
अब चाहिँ उहाँ जुन यो कारागार छ नि, कारागार थुनामा जानु, प्रिजन हो, जेलमा जानुपर्ने भयो।
हो इम्प्रिजन हुने भयो अब।
र यो पछि अवस्था के हो भनेपछि अब उहाँले सफाइ पाउने भनेको या फेरि बाहिर आउने पाउने भनेको त सर्वोच्च अदालतको ढोका त बाँकी छ नि त।
हो
जानी जानी गरेको होइन, गल्ती भयो उहाँबाट निस्क्यो, तर
तर गल्ती स्वीकारेर सच्याउने प्रयास पनि भएन त्यति बेला।
गरिदिनु पर्थ्यो, त्यो चाहिँ गरिदिनु पर्थ्यो इमिडिएटली।
हो बालेन चुकेको हो सर तपाईँको अध्ययनले पनि यो विषयमा, काठमाडौँ टावरको विषयमा चाहिँ उहाँले जसरी भ्रष्टाचार।
उहाँ आउँछ चुकेको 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 तीको कार्यक्रम पुरा कार्यक्रमलाई अपराधीकरण गर्न खोजिराखेको छ होइन।
ओहो
र त्यो कार्यक्रममा भाग लिने जति पनि व्यक्तिहरू छन् नि ती सबै राजावादी हो नि त, तिनलाई अपराधी बनाउन सरकार खोजिरहेछ।
हो हो
सरकारको पनि अवस्था के छ भनेपछि प्रोभोक गइरहेछ कि, प्रोभोक गइरहेछ, स्पेकुलेसनको कुराहरू छन्, प्रहरी चुकेको छ, सरकार चुकेको छ, राजनीतिक दलहरू चुकेका छन् होइन। जुन किसिमको अभिव्यक्ति 3-4 दिनदेखि उनले दिइरहेको थियो नि दुर्गा प्रसाईले, दुर्गा प्रसाईको त्यो अभिव्यक्तिलाई लिएर नियन्त्रण किन गरिएन भन्नुहोस् त? कोही तपाईँ चाहिँ भिड्न आइरहेछ भनेपछि तपाईँको लट्ठी लिएर भिड्न जाने होइन कि सरकार ये तपाईँ हुनुहुन्छ भने भिड्न जाने होइन। र केही कुराहरूमा के भनेपछि संसदीय समिति बोल्दाखेरि केही कुरा चाहिँ विचार गर्नुपर्छ है। किन योभन्दा पहिला पनि आइजिपी साहबले बोल्नुभएको थियो, रविजी चोखो हुनुहुन्छ भन्ने बोल्नुभयो होइन।
हो हो
त्यो कुरा फेरि कहिले पनि मेटिनेवाला छैन। यो कुरा बाजियो। फेरि के हुन्छ भनेपछि मैले हेरेँ तपाईँको थुप्रै मिडियाहरूले यो फ्याक्ट चेकबाट गरेर डिफेक होइन भनेर उनीहरूले भनेर मलाई थाहा छैन। अब एक के हुन्छ भनेपछि यी कुराहरूमा बोल्दाखेरि गर्दाखेरि विचार गर्नुपर्छ। जस्तो टियर ग्यासको कुराहरू आयो होइन, टियर ग्यास होइन त्यो त छुट्टै कुरा भयो, या त दुईवटा दुईवटा रिपोर्टको कुराहरू आइरहेछ।
आफ्नो कमजोरी हो होइन, 700 राउन्ड झन्डै टियर ग्यास हानिएको
टियर ग्यासको डेट एक्सपायरको मैले कुरा गरेँ कि म्याद गुज्रेको कुरा गरेँ, अब उहाँले होइन भन्ने कुरा गर्नुभयो।
हो, म्याद गुज्रेको, ए
जबकि बाटोमा के देखिरहेको छ भनेपछि 2008 को पनि देखिरहेको छ, 2012 टियर ग्यास किन्ने त प्रहरीको जिम्मेवारी होइन नि त।
हो हो
टियर ग्यास यदि छैन तोतेर युज गरिरहेछ भनेपछि त्यसको जिम्मा त सरकारले लिनुपर्छ नि त।
हो
न्यायिक आयोग गठन गर भनेको त्यसैले गर्दा हो नि त। भोलि दिन मानौ युएनको ह्युमन राइट कमिसन आएर यो इस्युमा हेरिदिन्छु भनेपछि गर्नुहुन्छ के भन्नुहोस् त?
त्यही त।
राष्ट्रिय लेभलमा ठुल्ठुला पदमा बसेर काम गरेर आएका व्यक्तिहरू यदि बोल्न थाल्यो भनेपछि त्यो कुरा चाहिँ सेन्सिटिभ हो कि त्यो कुरा
हजुर त्यो बनाउने नै अब अघि मैले दोहोऱ्याएँ, गृहमन्त्रीले अस्वीकार गर्नुभयो बुधबार।
भोलिको दिन मुङ्ग्रो उहाँको टाउको, यो सरकार टाउकोमा बज्छ, भोलिको दिन मुङ्ग्रो, भोलिको दिन उहाँकै टाउकोमा मुङ्ग्रो बुझ्छ, उहाँले जिम्मा लिनुपर्ने हुन्छ, सरकारले जिम्मा लिनुपर्ने हुन्छ नि त।
हो
सरकार भने गृह मन्त्रालय हो, सरकार भने क्याबिनेट हो।
त्यसो भए उहाँले अवरोध गर्नु हुँदैन होइन, अवरोध गर्नु उहाँले।
किन बाउन्डर मलाई चाहिँ केही कुरा चित्त बुझेको छैन बालेनसँग।
ए
जस्तो म तपाईँले लिगली कुरा पनि गरौँला कि, लिगल कुरा पनि गरौँला, किनकि मैले डकुमेन्टहरू देखेको छु होइन।
हो हो हेर्नुभयो डकुमेन्ट होइन, त्यहाँ ठ्याक्कै दोष दिने ठाउँ छ कि छैन सरोज गुनागेको कार्यकारी अधिकृतको?
मैले डकुमेन्टहरू छैन, बिल्कुल छैन।
छैन।
म पहिला आउँछु एउटा बालेनजीको, यदि बालेनजीलाई फुटबल खेल्नु छ भने तपाईँको ग्राउन्डमा गएर फुटबल खेल्नुपर्छ कि कोठाभित्र फुटबल खेलिन्न, स्टेटस लेखेर हुँदैन।
हो स्ट्याटस लेखेर उ त्यो होइन विषय हो हो
जस्तै म तपाईँले स्विगी स्वीकृति दिएको छ 5, त्यसमा बकायदा बालेनले तोक के लाउनु भएको छ भनेपछि 5 लाख जरिवाना लिएर स्वीकृति दिने भनेर उहाँले तोक लाउनु भएको छ, होइन, तोकै लाउनु भएको छ।
ए हो हो
त्यो पत्रलाई प्रशासकीय अधिकृतले कार्यान्वयन गर्नुभयो।
हो। ए पहिला चाहिँ बालेनले नै उयो दिनुभयो होइन, तोक दिनुभयो हो।
कार्यान्वयन गरे तोके, मैले त्यो चिठी मैले हेरेछु, त्यो चिठी हेरेछु
त्यो 7-8वटा पेजमा त उहाँले सामाजिक सञ्जालले छरपष्ट पार्नु भएको छ होइन त्यो त।
हो। त्यसमा अनुसन्धान गर्न पठाउँदा पनि तपाईँको त्यो प्रमाण आधार टेक्ने त्यो चिठीहरू छ कि।
यति बेला मसँग संवाद गर्नको लागि नेपाल प्रहरीका पूर्व डिआइजी, प्रहरी नायब महानिरीक्षक, त्यसै गरी पूर्व सिआइबी प्रमुख हेमन्त मल्ल हुनुहुन्छ। मल्लज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
ओके, शुक्रबार मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जो पूर्व गृहमन्त्री समेत हुनुहुन्छ, पूर्व गृहमन्त्री, पूर्व उपप्रधान तथा गृहमन्त्री समेत हुनुहुन्छ, उहाँलाई चाहिँ रातारात प्रहरीले पक्राउ गरेर यति बेला रूपन्देही पुर्याइएको छ। रूपन्देही जिल्ला अदालतले शुक्रबार नै अब जिल्ला अदालत रूपन्देहीको आदेशलाई धरोटीमा छाड्ने, 1 करोड धरोटीमा छाड्ने आदेशलाई चाहिँ बदर गर्दै पूर्वपक्षको लागि जेल पठाउने आदेशसँगै उहाँ रातारात पक्राउ पर्नुभएको अवस्था छ। तर पक्राउ पुर्जी नै नभइकन निवासमै बेडमै पुग्ने, अनि अर्को कुरा पक्राउ पुर्जी त्यहीँ लेख्ने कुरा र तपाईँको अन्तिम इच्छा के हो भनेर डिएसपीले सोध्ने कुराले एक ढङ्गले आलोचना भइरहेछ। यहाँले चाहिँ कसरी हेर्नुभयो त्यो घटनालाई?
यो दुईवटा कुरालाई अलग अलग गरेर बुझ्दाखेरि सजिलो होला जस्तो लाग्छ, होइन।
हजुर।
अलिकति हतार भयो कि जस्तो हामीले हेर्दाखेरि पनि पक्राउ पुर्जी भन्नुभन्दा पनि एउटा के हो भनेपछि अदालतबाट आदेश भइसकेपछि अदालतको आदेशको लिखित हुन्छ नि, त्यो तपाईँले अफिसमा लिएर आएपछि जो टोली खटिन्छ नि समात्न, नर्मली के हुन्छ भने त्यो टोलीलाई एउटा अफिसबाट पत्र लेखेर पक्राउ पुर्जी होइन, त्यो कार्यान्वयनको लागि, आदेश कार्यान्वयनको लागि यो टोली गएर उहाँले चाहिँ यो कार्यालयमा उपस्थित गराउने भन्ने पत्र चाहिँ यो दुईटै कुरा चाहिँ हुनुपर्ने।
हो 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 अदालतको आदेश कार्यान्वयनको लागि हो। हो
र कता कता के देख्यो भनेपछि अदालतको आदेश पत्र पनि देखिएन, छ छैन मलाई थाहा छैन फेरि, किनकि मिडियामा देखेन उनीहरूले देखिएन।
हो होइन, देखिएन, त्यही भएर त हो अब
र त्यहाँ पनि के भयो, जुन पक्राउ पुर्जी भने त्यो कुनै छपक्राउ गर्ने आधारहरू भनेपछि त्यो पनि देखिएन।
पत्र हो हो।
यो के भने तयारीको कमजोरी हो, होइन। यो
हठात त्यहाँ एकाएक अब पहिले नै तयारी गरेर उनलाई चाहिँ समाइहाल्नुपर्छ भने जस्तो गरेर एकदमै अस्वाभाविक सक्रियता चाहिँ किन?
होइन, हतार नगर्दा हुन्थ्यो। अहिले के छ भनेपछि तपाईँको जाने पनि होइन
अनि भागेर जाने मान्छे त होइनन् होला होइन? उनले लेखिराखेका छन् म स्वैच्छिक रूपमा म उपस्थित भइहाल्छु, म अब अदालतको आदेशलाई सम्मान गर्छु, म आजै गिरफ्तारी दिन्छु भनिराखेको थियो उनले।
हो। योभन्दा पहिला पनि पटक पटक तपाईँको थुना पनि बसेको र अदालतका जम्मै तारिकहरू पनि धाइरहेको र अनुसन्धानले पनि सहयोग गरेकै हो।
हो
त्यसले गर्दा के छ भनेपछि एक दिन पर्खिँदाखेरि पनि केही जानेवाला थिएन। र यस्तो गर्दाखेरि के हुन्छ भने हो, यदि कुनै अभियुक्तले कुनै मान्छेले अपराध गर्यो, भागी जाने अवस्था आयो भने तपाईँको पक्राउ पुर्जी नभएर पनि मान्छेलाई पक्राउ गरेर अदालतले लिएर गएर पछि तपाईँको पक्राउलाई चाहिँ भ्यालिड गर्ने यो फौजदारी संहिताले तपाईँलाई अधिकार पनि दिएको छ, होइन।
हो हो हो
तर यो के हो भने अदालतको कार्यान्वयनको कुरा हो कि त्यसले गर्दा अदालतको आदेश पर्खिनु पर्ने र जुन लिएर जाँदाखेरि पनि तपाईँको त्यो कार्यान्वयनका जुन प्रक्रियाहरू छ त्यो नपुऱ्याउँदाखेरिको समस्या हो।
हो हो
यो भविष्यमा चाहिँ ध्यान दिनुपर्छ एउटा कुरा त्यो होइन कि यहाँ त समस्या के छ भनेपछि हरेकको हातमा मोबाइल छ, हरेकको हातमा क्यामेरा छ र किनकि हामीले धेरै ठाउँमा देखिरहेको छौँ, तपाईँ कहीँ चुक्नुभयो भनेपछि तपाईँको फजियत हुन्छ र मजाक उडाउने बाटो पनि हुन्छ।
हो हो
र जुन तपाईँले अर्को भन्नुभयो, आज बिहान पनि मलाई कसले कल गर्नुभएको थियो जुन यो अन्तिम इच्छावाला इस्युमा, यो यसलाई ठुलो रूप बनाउनु पर्छ जस्तो मलाई लाग्दैन। फेरि अहिले यो कुरा होला, होइन, किनकि उहाँ बिहान मलाई कसले कल गर्नुभएको थियो, यस्तो पनि बोल्नुहुन्छ, 1.5 लाखको कति भ्यू गइसक्यो, आजको कुरा है केमा भन्दै भन्दै हुन्छ, मलाई थाहा छैन, मैले हेरेको छैन साँच्चै भन्यो भने।
हो
कहिले कहिले के हुन्छ भनेपछि तपाईँले एउटा कुरा बोल्न खोज्नु भएको अर्को कुरा निस्किदिने र कहिले
हो। होइन, त्यहाँ सञ्चारकर्मीले पटक पटक झकाल्दा पनि जुन खड्का थरका डिएसपी हुनुहुन्छ उहाँले त्यसलाई प्रष्टीकरण दिने प्रयास पनि गर्नु भएन। भले अहिले चाहिँ अब मैले भन्नु खोजेको कानुन व्यवसायीसँग भेट्ने हो कि के हो, तपाईँको कुरा के हो, छिटो गर्नुहोस् भन्न खोजे हो भन्ने हिसाबले प्रष्टीकरण त दिनुभयो, तर त्यति बेला उहाँले अब एक ढङ्गले प्रष्टीकरण पनि पार्न सक्नु भएन। अर्को कुरा, अन्तिम इच्छा भन्ने शब्द त कुनै अब अपराधीलाई चाहिँ अब दोषी प्रमाणित भइसकेपछि मृत्युदण्ड दिने अवस्थामा मात्रै तिम्रो अन्तिम इच्छा के हो, त्यसपछि अब तिमीलाई फाँसी दिइन्छ भन्ने हिसाबको त्यस्ता अभियुक्तहरूलाई मात्रै हो नि त, होइन र?
होइन हो, होइन, अन्तिम इच्छा भनेको त किनकि हामीले पनि देखेको छौँ नि, भारतमा होला, अमेरिकामा होला, कसैको के हुन्छ आखिरमा चिया खाने इच्छा गर्छन् कसैले, हो लास्ट डिजायरमा कसैले चिया खाने गर्छन्, कसैले के भन्छन्, कसैले के भन्छन्, होइन।
हो हो, लास्ट डिजायर क्या।
यो के हो भने चाहिँ हामीहरूको बोली चाली गर्दाखेरि कहिले कहिले भाषाहरू फुस्किन्छ र मलाई पनि कहिले कहिले समस्या के हुन्छ भनेपछि पट्ट बोल्यो कुनै ठुलो समारोहमा कहिले दुई अर्थ लाग्ने शब्दहरू पनि निस्किहाल्छ कि।
हो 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 हो
तर के हुन्छ भनेपछि त्यो निस्के तापनि तपाईँले सच्याउनु पर्छ त्यो, होइन,
हो, होइन त्यति बेला अन the spot गलत भयो, मैले भन्नु खोजेँ यो भनेर भन्न सक्नु पर्दैन उहाँले होइन, तर उहाँले त्यसलाई त्यसरी
भन्नु पर्थ्यो, त्यो चाहिँ गल्ती हो। र अहिले चाहिँ बोल्दाखेरि पनि र तपाईँ फेरि जिम्मेवार निकायको अधिकारीहरू भएपछि बोल्दाखेरि विचार चाहिँ गर्नुपर्छ। मैले फेरि अघिकै कुरा गरेँ कि यहाँ समस्या के छ, तपाईँले के बोल्नुहुन्छ के बोल्नुहुन्छ, यहाँ हरेक कुरा अहिले तपाईँको
ए विवादमा ल्याउने काम पनि भइरहेछ।
विवादमा ल्याउने काम पनि भइरहेछ। र अब त्यस्ता कुराहरूले गर्दा के हुन्छ भनेपछि त्यो कुरा विवादमा पनि आउँछन्। अहिले सबसे क्यामेरा छ होइन, किनकि उहाँले बोलेको कुरा अहिले मलाई लाग्छ एकदमै बढी भाइरल भएको छ।
हो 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 हो,
तर त्यो जानेर होइन नजानेर, किनकि रविजीको अन्तिम इच्छा त जान्ने त थिएन नि त, त्यो जानी जानी गरेको होइन, गल्ती भयो उहाँबाट निस्क्यो, तर
सोध्ने टाइम त त्यही भयो होइन। हो, तर गल्ती स्वीकारेर सच्याउने प्रयास पनि भएन त्यति बेला।
गरिदिनु पर्थ्यो, त्यो चाहिँ गरिदिनु पर्थ्यो इमिडिएटली। उहाँले त्यसलाई गल्ती भयो, मैले भन्न खोजेको यो हो, यो भनिदिनु पर्ने। अब त्यो चाहिँ कमी कमजोरी भयो होला र पछि सच्याउनु भयो, त्यो ठिकै हो। त्यसलाई चाहिँ धेरै ठुलो इस्यु बनाइराख्नुपर्छ जस्तो पनि मलाई लाग्दैन त्यो।
त्यो अलिकति सावधानी चाहिँ अपनाउनु पर्दैन।
मैले सावधानी तपाईँले अहिले हिँड्दाखेरि, बोल्दाखेरि, खाँदाखेरि बडा विचार गर्नुपर्छ कि अहिले त। मैले भने तपाईँ खाना खाइराख्नु भएको छ, छेउमा तपाईँको कसले के खिचिरहेको छ, तपाईँको के रेकर्ड गरेर तपाईँले थाहा हुन्न कि।
हो
त्यसले गर्दा अहिले त के छ भने जिम्मेवार पदमा बसेको व्यक्तिहरूले काम कारवाही गर्दाखेरि, बोल्दाखेरि लगातार धेरै कुरामा तपाईँले विचार किन गर्नुपर्छ भनेपछि मैले आजै हेरेँ, जस्तै अस्ति प्रेस कन्फरेन्समा के भयो भनेपछि डिफेक भन्ने आयो होइन।
हो हो, तिनकुनेको त्यो अब राष्ट्रियगान बद्दाबद्दीको अश्रु ग्यास प्रहार चाहिँ डिफेक्ट भयो।
अहिले तपाईँको हो अहिले त गाह्रो छैन तपाईँको, हाम्रो यहाँ त फ्याक्ट चेकवाला दुनियाँ छ नेपालमा, फ्याक्ट चेक गरेर त्यो हो भन्ने कुरा प्रुभ गरिरहेछन् होइन। त्यसले गर्दाखेरि के छ भने बोल्दाखेरि कुरा भेरिफाई गर्ने, बोल्दाखेरि शब्द चयनका कुराहरू यस्तो तपाईँले ध्यान दिएन भनेपछि रेकर्डेड भइहाल्छ कि फेरि त्यो।
अब चाहिँ भनेपछि रवि लामिछाने अब पूर्वशीलाई जेल चलान भने चाहिँ जेलै कारागारमै जाने भयो। पहिला चाहिँ योभन्दा अगाडि त न्यायिक हिरासत अनुसन्धान थिए, अब त कारागारै चलान हुने भयो होइन,
पहिला चाहिँ प्रहरी अनुसन्धानको सिलसिलामा प्रहरी हिरासतमा हुनुहुन्थ्यो, कस्टडीमा हुनुहुन्थ्यो।
हिरासतमा थिए, हो कस्टडी भनौँ न, पुलिस कस्टडीमा थियो,
अब चाहिँ उहाँ जुन यो कारागार छ नि, कारागार थुनामा जानु, प्रिजन हो, जेलमा जानु पर्ने भयो।
हो इम्प्रिजन हुने भयो अब।
र यो पछि अवस्था के हो भनेपछि अब उहाँले सफाइ पाउने भनेको या छुप फेरि बाहिर आउनु पाउने भनेको त सर्वोच्च अदालतको ढोका त बाँकी छ नि त।
हो, तर सर्वोच्च जान पनि पहिला यो आदेशको कार्यान्वयन भएपछि मात्रै उहाँले त्यसको अपिल गर्न पाउनुहुन्छ होइन त्यो।
एकचोटि अप्लाई गर्नु होला, भित्र जानुपर्छ। यो 10 वर्षभन्दा बढी सजाय हुने अपराध भएकोले माथि अपिल गर्दाखेरि पनि तपाईँको भित्र गएर
ए कति समय यो भन्नाले अब कति समय अब जेलमा बसिएपछि उनले अपिल गर्न पाउने हो कि अथवा आज भोलि नै पाउँछन् उनले?
होइन तुरन्तै पाउनुहुन्छ होला, किनकि यो कम्प्लिट लिगल कुरा हो होइन।
ए
यो कुनै पुलिस अधिकारीलाई सोध्नुभन्दा पनि यो चाहिँ लिगल कुरा भएकोले लिगल उनीहरूसँग सोद्धाखेरि बेटर होला। तर सिम्पली के भनेपछि थाहा भइरहेको भएको हो, हामीहरूलाई सबै थाहा भएको, उहाँले भोलि दिन सर्वोच्चमा अपिल गर्ने भनेपछि पनि भित्र गएर अपिल गर्नु पाउनुहुन्छ उहाँले। त्यसले गर्दा के छ भने अहिले माथिको एउटा बाटो त बाँकी छ नि त, यसमा आत्तिहाल्नुपर्ने अवस्था छ जस्तो अहिले पनि मलाई लाग्दैन।
हो हो,
अहिले पनि
तर सर्वोच्चको अब भन्नाले अब उहाँ अपिल गर्ने साथै अब त मुद्दा बाहिरै लड्न पाउनुपर्छ, उच्च अदालतको आदेश बदर गरी पाउँ भन्दा पनि समय त लिन्छ नि त्यसले होइन र?
होइन समय लिएला, कहिले कहिले के हुन्छ भनेपछि अब 15 दिन लाग्ला, 20 दिन लाग्ला, 1 महिना पनि लाग्न सक्छ, कहिले 6-6 महिना पनि लाग्छ होइन।
हजुर हजुर
त्यहाँ तपाईँको पालो कतिको आउँछ, यो मुद्दा कतिको प्रायोरिटीमा जान्छ, त्यसो पनि भर पर्छ।
हजुर
अब त्यो बाहेक त बाटो पनि छैन नि त।
हो, जस्तो उहाँलाई चाहिँ अहिले अब उच्च अदालत रूपन्देहीले चाहिँ अब यो भन्नाले जिल्ला अदालतको आदेशलाई बदर गर्नुपर्ने कारणहरूमा चाहिँ जस्तो अब उहाँ एमडी भएको, प्रबन्ध निर्देशक भएर काम गरेको हिसाबले, त्यहाँको सेयर धनी सेयर सदस्य भएको हिसाबले कहाँबाट पैसा आयो भन्ने कुरा उहाँले जुन गर्नुभएको थियो त्यो थाहा थिएन भन्नुभएको थियो, त्यो चाहिँ पत्यार लाग्दो नलागेको भन्दै विभिन्न कारणहरू भन्दै दर्जनभन्दा बढी कारणहरू पेस गरेको अवस्था छ। यी कारणले त्यसो भए जिल्ला अदालतले चाहिँ सही निर्णय गरेन भन्ने हिसाबले उच्च अदालतले त्यसलाई सच्यायो होइन, अथवा कसरी लिने?
होइन, यो सच्याएको हो, यो फैसला सच्याएको हो, यसमा अन्यथा लिनु पर्दैन। किन जिल्लाबाट एउटा फैसला हुन्छ, जिल्लामा पनि त व्यक्तिहरू छ नि त। उहाँले तपाईँले गरेको बहसलाई कुन रूपमा लिनुहुन्छ, व्यक्तिले फरक फरक लिने हो नि त होइन। र तपाईँसँग जति पनि बहस यो हामीले यो बारेमा कुरा गरेको छौँ 5-6 महिनामा त 20औँपल्ट कुरा गरेका छौँ होइन।
हो
तपाईँले एकचोटि दोहोऱ्याएर हेऱ्यो भने पनि जुन तपाईँले कुरा भन्नुभयो नि त्यो बेला मैले भनेका कुराहरू यही हुन् कि कुनै व्यक्तिप्रति बायस नभएर होइन, र यो के भन्छ मुद्दाप्रति बायस नभएर, रविजीप्रति बायस नभएर कानुनी रूपमा अनुसन्धान रूपमा भनेका कुराहरू यही हुन् होइन। अब उहाँ छुट्नुभयो, अब छुट्नुभयो ठिकै छ, त्यो बेला न्यायाधीशले छोड्ने उहाँले तर्कहरू आधारहरू देख्नुभयो होइन।
हो हो
अब रिभ्यू गर्दाखेरि के भयो भनेपछि त्यो तर्क माथिल्लो अदालतले मानिदिएन। अब यो कुरा त उहाँले पनि मान्नु पऱ्यो नि, उहाँले मानेको पनि देखिरहेको छ।
मान्छे अहिले चाहिँ उहाँ भन्नाले सरकारी वकिल कार्यालय रूपन्देही गएर नै अब यो ढङ्गको उच्च अदालतले यो आदेश गर्यो, उहाँको अपिल चाहिँ अब के हुन्छ त? उच्च अदालत उहाँ रूपन्देहीबाट उच्च अदालत गएको छ नि,
होइन, अब उहाँलाई त कार्यान्वयनको लागि तपाईँको सरकारी वकिलमा पठाउने हो नि त, उहाँलाई त सिधा कारागारमा जाने हो कि अब त।
मैले भन्नु खोजेँ दुवै पक्ष गएको थियो उच्च अदालत, यो अहिले आदेश त सरकारी वकिल कार्यालयको आदेश आयो, उहाँको त्यो अपिल उहाँ पनि उच्च अदालत त जानुभएको थियो, त्यसको चाहिँ के हुन्छ भन्नु?
होइन, त्यो अब मलाई लाग्छ त्यसो फैसला बाँकी होला, त्यसो फैसला बाँकी होला र भोलि
त्यसले फेरि अर्को फरक फैसला फरक आदेश दिन सक्ने सम्भावना पनि जीवित रहन्छ र।
सम्भावना रहिरहन्छ। र यसको लागि बेटर के हो भने चाहिँ अब त उसको के भन्छ सरकारी वकिल कार्यालयको च्यालेन्जले, महाधिवक्ता कार्यालयको च्यालेन्जले जित्यो नि त।
हो,
अब बेटर वे भनेको तपाईँको सर्वोच्चमा गएर यसका विरुद्ध जाने बेटर होला जस्तो लाग्छ मलाई त।
अब भनेपछि अब त्यही सर्वोच्चबाट मात्रै हो, नत्र उनको अर्को ठाउँ छैन है।
माथिल्लो अदालत ठाउँ छैन, अब सर्वोच्चै हो। अब विश्वास पनि गर्नु पर्यो। अब न्यायालयमा विश्वास नगरे तपाईँ रोएर कराएर हुनेवाला केही छैन होइन।
हो
यो बाटोमा जुलुस गरेर रोएर कराएर हुनेवाला छैन। अब पार्टी पनि योभन्दा पहिला जुन किसिमले उहाँको मुद्दा कार्यान्वयनमा सबै पार्टीले झोसेको थियो नि, त्यो झोसिनु हुन भन्छु कि यदि त्यसमा एकजना दुईजनाको लिगलसँग जोडेको छन् भनेपछि कानुनी रूपमा उहाँलाई हेल्प गर्ने, अरू पार्टीले त तपाईँको राजनीति जुन अहिले तरल देखेको छ नि त्यसमा भूमिका खेल्नु पर्यो अरूले।
हो हो। तर मल्लज्यू, अब यो विषयमा चाहिँ एउटा मात्रै कुरा गर्दाखेरि, प्रश्न गर्दाखेरि अदालतहरू पनि राजनीतिबाट प्रभावमुक्त छैन भन्ने कुराहरू विगतदेखि नै चर्चा भइरहेको विषय हो।
हजुर,
र 22 गते, चैत्र 22 गते राति उहाँ पक्राउ पर्नुभयो, तर 23 गतेबाट शनिबारबाट उहाँले चाहिँ अब जनयात्रा सुरु गर्दै हुनुहुन्थ्यो। चितवनमा पनि महासभा, ठुलो जनसभा गरेर यी दलहरूको पुराना शक्तिहरूको भण्डाफोर गर्ने, पोल खोल्ने भन्ने पनि घोषणा गर्नुभएको थियो। अर्को कुरा 5 महिना पछाडि मात्रै 18 गते, चैत्र 18 गते सोमबारका दिन पार्टीको कार्यवाहक सभापति चाहिँ पहिला उहाँले डिपी अर्याललाई दिनुभएको थियो, तर उहाँकै जिम्मेवारी पुनर्बहाली भयो भन्नाले सभापति फेरि अहिले त डिपी अर्याललाई दिनुभएको छ। तर 18 गते मात्रै 5 महिना पछाडि उहाँले पार्टीको जिम्मेवारी, सभापतिको रूपमा जिम्मेवारी सम्हाल्दै गर्दाखेरि मलाई अनेक षड्यन्त्रको तानाबाना बुनियो, तर म जीवित हुन सक्नु नै मेरो जित हो भने। अब यता डिएसपीको कुरा, अब शनिबारै जनसभा गरेर चाहिँ अब पोल खोल्ने भन्ने कुराहरू, यी सबै घटनाक्रम हेर्दा उनलाई शुक्रबार नै पक्राउ गर्नुमा चाहिँ कुनै न कुनै राजनीतिक रूपमा त्यो कनेक्सन गुन्जाइस देखिन्छ।
होइन, अहिलेसम्म मैले चाहिँ देख्दैन। हेर्नुहोस्, यो सहयोग पनि हुनसक्छ यो, होइन
हजुर, होइन, एक दिन अगाडि नै अब जनसभा जनयात्राभन्दा एक दिन अगाडि नै पक्राउ गर्नु पर्यो, त्यही दिन आदेश आउनुमा कतै न कतै राजनीतिक कनेक्सन हुनसक्छ, आशंका गर्ने ठाउँ छ।
होइन मैले भन्न खोजेको के होइन, मैले के भन्नु होइन, यो आशंका यदि छ त्यहाँ त्यस्ता केही सम्भावना छन् भनेपछि त्यो भोलि दिन खुल्दै जाला, त्यो भोलिको कुरा भयो होइन।
हो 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 हो
अब हामीले कानुन कार्यान्वयनको कुरा गर्ने हो नि त, फेरि यो तपाईँको रिभ्यू लगाएको कुरा अहिलेको होइन, यो महिनौ भइसकेको छ। यो कुरा सहयोग पनि हुनसक्छ कि हामीले त्यसरी हेरौँ। र या त्यहाँ कुनै स्वार्थहरू छ, त्यो कुराहरू केही छ भने चाहिँ नेपालमा त सजिलो के छ भने सबले सबलाई चिनेकै छन्, यो कुरा काहीँ न काहीँबाट आज भने भोलि खुलिहाल्ला त्यो।
हो।
त्यसले गर्दा यसो धेरै चिन्ता गर्नुपर्छ मलाई चाहिँ लाग्दैन फेरि।
तर प्रहरीले चाहिँ बल जबरजस्ती पक्राउ गर्यो, जबरजस्ती पक्राउ गर्यो भनेर पनि चर्चा भयो नि, यसलाई कसरी हेर्नु?
होइन, यो प्रहरीले जबरजस्ती गर्नुभन्दा पनि जुन एउटा प्रक्रियाको हामीले अघि पनि कुरा गऱ्यौँ नि, अदालतको जुन तपाईँको आदेश आएको छ त्यो आदेशलाई पर्खिनुपर्ने र त्यो आदेशलाई के भन्छ बेस गरेर जुन तपाईँको जो टोली जान्छ त्यसलाई चाहिँ पत्र लिएर जानुपर्ने कि त्यहाँ त पत्र मागे नि त, त्यहाँ कागज मागे नि त
ओहो हो, तर त अन the स्पटै तयार पारियो, त्यहीँ लेखियो,
हो। अब त्यो लेख्न चाहिँ पाइन्छ, किनकि फेरि के छ भनेपछि कार्यालयको कति काम यो डोरले पनि गर्न पाउने छ, त्यो अलिकति अस्वाभाविक देखिन्छ त्यो होइन।
ए देखियो होइन?
किन तपाईँ यहाँबाट के भन्छ यो सिआइबी त यहाँबाट गएको छ नि त, यहाँबाट नजिकै गएको छ, नजिकै जाँदाखेरि अब डोरको के हुन्छ, डोरबाट पनि त्यस्तो कामहरू गर्ने चलन छ, त्यहाँ जाने स्थानमा त्यहाँ पनि गर्ने गरिन्छ।
हो
डोरलाई त त्यो त अफिसै हो नि त, डोर मुभ भएपछि त अफिसै हो, तर त्यसलाई गैर कानुनी चाहिँ भन्न मिल्दैन।
हो हो हो,
तर कता कता अस्वाभाविक भन्छ नि, मेरो अस्वाभाविक चाहिँ देखिन्छ त्यस्तो कुरा।
त्यो चाहिँ जरुरी छैन, आगामी दिनमा सच्याउन जरुरी।
त्यसले गर्दा यो सजाउनु जरुरी छ भन्छु म यो।
महानगरको लफडा कसरी हेर्नु हो? नगर प्रहरी र बालेन एकापट्टि, कर्मचारी उपमेयर एमालेबाट निर्वाचित हुन्छ सुन्ध्यान अर्कापट्टि गरेर यो प्रमुख प्रशासनिक अधिकृतको विषयमा शुक्रबार रविको भयो, त्यो बिहिबार एक दिन अगाडि मात्रै फेरि महानगरमा बवन्डर मचियो। अब नगर प्रहरी अब त्यो प्रमुख प्रशासनिक अधिकृत जो सरोज गुराई हुन्छ उहाँलाई छिर्न नदिने, तर बिहिबार त अब तालै फोडेर उहाँ छिर्नुभयो, उपमेयरको साथ पाउनु र केही कर्मचारीहरू जो तलबका भोका थिए उहाँहरूले साथ पाउनु, उहाँहरूको साथ पाउनुभयो। तर यो ढङ्गको अब प्रमुख प्रशासनिकै मातहतमा नगर प्रहरी बस्नुपर्छ भन्ने पनि फेरि त्यो कानुनी हिसाबले त्यसरी पनि देखिन्छ।
भन्ने चर्चा पनि भइरहेको छ। तर यो बवन्डरलाई चाहिँ यहाँले कसरी हेर्नु उहाँले?
होइन बाउन्डर मलाई चाहिँ केही कुरा चित्त बुझेको छैन बालेनसँग।
ए
जस्तो त्यो म तपाईँले लिगली कुरा पनि गरौँला कि लिगल कुरा पनि गरौँला, किनकि मैले डकुमेन्टहरू देखेको छु होइन।
हो हो, हेर्नुभयो डकुमेन्ट होइन? त्यहाँ ठ्याक्कै दोष दिने ठाउँ छ कि छैन सरोज गुनागेको कार्यकारी अधिकृतको?
मैले डकुमेन्ट हेर्दा छैन, बिल्कुल छैन।
छैन।
म पहिला आउँछु एउटा बालेनजीको, यदि बालेनजीलाई फुटबल खेल्नु छ भने तपाईँको ग्राउन्डमा गएर फुटबल खेल्नुपर्छ कि कोठाभित्र फुटबल खेलिन्न, स्टेटस लेखेर हुँदैन।
हो, स्ट्याटस लेखेर उ त्यो है।
जस्तै म तपाईँले दुईवटा मेयरको गरौँ, हाम्रो धनगढीको मेयर हुन्छ गोपी हमाल, उहाँ के हुनुहुन्छ कसो हुन्छ आफ्नो ठाउँमा जाउँ, तर इजिली एक्सेसेबल मेयर हो अहिले, इजी, जसले पनि भेट्न पाउँछ।
हो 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 है, हो हो
तपाईँको घरमा के समस्या भयो आउनुहुन्छ उहाँ। उहाँले काठमाडौँमा त्यो धनगढीमा तपाईँको पानीको जुन जुन पानी रोकिन्छ नि त्यो समस्या पनि थाहा नहुने गरी गर्नुभयो, बाटो उ गर्दै हुन्छ दुनियाँ, उहाँ हल्ला पनि गर्नु भएन।
हो हो, हल्ला गर्नु भएन अरू जस्तो हल्ला।
र सबभन्दा राम्रो के छ, एक्सेस सजिलो छ।
हो हो,
बालेनजीको प्रब्लम के छ भने ढोका थुनेर बस्ने बानी छ उहाँको होइन, एक्लै बस्ने।
ए एक्लै होइन, भेट्दै नभेट्ने सञ्चार माध्यमसँग उहाँले अहिलेसम्म प्रतिक्रिया दिनुभएको छैन निर्वाचित भएको।
र त्यहाँबाट तपाईँले अर्को कुरा याद हो, एउटा कुरा याद होला, जब धवल शमशेर भनेको त त्यो बेला उनीहरू त संसदीय सदस्य हो नि त, भेट्न नजाँदाखेरि एउटा उसले नभेट्ने भन्नु त मेयरले
हो, ए सांसदले पनि भेट्न पाएनन्, कहिले भेट्न गएको थिएन उनीहरू?
भेट्न पाएन उनले। यो कहिले कुरा भनेपछि जब राप्रपाको भवन इलिगल के भन्छ स्वीकृति लिएछैन, भत्काउनुपर्छ भन्ने इस्यु भएको थियो नि, उहाँहरू भेट्न जानुभएको थियो।
हो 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 हो,
कानुन पुगेछ छैन, भत्काउने नभत्काउने त्यो
होइन के गर्ने कसो गर्ने सल्लाह त लिन पाइयो नि त होइन?
पछि कुरा हो त्यो। तर कोही गुनासो लिएर आएको छ तपाईँले मान्छे भेट्ने कि नभेट्ने एउटा कुरा। अब यो सम्बन्धी कुरा गरौँ जुन तपाईँको हो भेट्नु भएन, जुन नौतले भवनको कुरा गरौँ होइन, नौतले भवनको मैले चिठी देखेँ कि मैले पनि चिठी देखेँ, त्यो
भद्रकुमारी घलेलाई पनि भेट्नु भएन बालेनले, त्यसो त त्यत्रो हो होइन, त्यो मात्रै त्यो 21 तले बनाउनु खोजेको थियो काठमाडौँ टावरको विषय हो।
स्वीकृति दिएको छ 5, त्यसमा बकायदा बालेनले तोक के लाउनु भएको छ भनेपछि 5 लाख जरिवाना लिएर स्वीकृति दिने भनेर उहाँले तोक लाउनु भएको छ होइन, तोकै लाउनु भएको छ।
हो ए हो हो
त्यो पत्रलाई प्रशासकीय अधिकृतले कार्यान्वयन गर्नुभयो।
हो, ए पहिला चाहिँ बालेनले नै उयो दिनुभयो होइन, तोक दिनुभयो।
कार्यान्वयन गरे तोके मैले त्यो चिठी मैले हेरेको छु, त्यो चिठी हेरेको छु
हो, त्यो 7-8वटा पेजमा त उहाँले सामाजिक सञ्जालले छरपष्ट पार्नु भएको छ होइन, त्यो त बालेन शाहले तलब पाएन भने एक हप्तापछि टुकुचा गाडिदिनु हुन्छ, ठिक छ।
हो। त्यो पछि त्यो समितिमा भएका जुन यो हो होइन, त्योभन्दा पहिला यसो यो कुरा हो, सुरुवात यसैबाट भएको हो कि, किनकि त्यो चिठी मैले देखेको छु र यो 3 समिति सदस्य बनाएको थियो नि, सदस्य समिति बनाएको थियो नि, त्यसरी म चिन्छु कि उहाँहरूले त्यही प्रतिवेदन दिनुभयो चिठीसहितको।
यो काठमाडौँ टावरकै विषयमा प्रश्न पार्नु। हो हो हो
बालेनको भनाइ के भनेपछि त्यो चिठी हटाएर मलाई प्रतिवेदन बुझाऊ भन्ने बालेनको भनाइ। उहाँहरूले त्यो बुझाउँदाखेरि उहाँले के गर्नुभयो, ती यो समिति नै खारेज गरिदिनु भयो, प्रतिवेदन बुझेको छैन नि त होइन।
हो हो, समिति चाहिँ बनाएको थियो र यो बिचमा?
भनेपछि समिति बनाएको थियो, 3 सदस्यीय समिति बनाएको थियो, यो हो के भनेर बनाएको थियो।
ए छानबिनको लागि भनेर सरोज गराए। ए
उनीहरूले गल्ती देखाइ देखे, बालेनको चिठी समेत आयो त्यहाँ, देखियो
हो, ए गल्ती चाहिँ बालेनकै देखियो समिति अनुसार यसो पत्र हेर्दाखेरि। हो
किनकि त्यहाँ मैले साथीहरू हुन्छ कि उहाँले देखाउनु, उहाँ मलाई थाहा छ। त्योपछि त्यो बुझाउन खोज्दाखेरि उहाँले त्यो चिठी हटाएर समिति बुझा भन्ने कुरा गर्नुभयो उहाँले।
हो हो
उहाँहरूले हटाउ त्यो गर्न मिल्दैन भनेपछि उहाँले त्यो समिति नै खारेज गरिदिनु भयो।
हो
र इस्यु त्यही हो नि त।
हो
यदि कहिले कहिले के हुन्छ भने तपाईँको लड्दै जाने क्रममा परिस्थिति खराब भयो भने तपाईँ फिर्ता पनि हुनुपर्ने अवस्था आउँछ कि,
हो हो, ब्याक पनि हुनुपर्छ कहिलेकाहीँ, कमजोरी हुनसक्छ नि होइन?
ब्याक पनि हुने भने तपाईँ हो, ब्याक हुनु भनेको तपाईँ लडाइँ हार्नु होइन, त्यो पनि कुनै किसिमको स्ट्राटेजी हुन्छ कि
तर बालेनको चाहिँ हक्की र एउटा गर्छु भनेपछि त्यसमा टसमस नहुने भनेपछि भन्यो भने जस्तो स्वभावले पनि कहिलेकाहीँ कमजोरी हुन पुग्यो हो।
कमजोरी हुन्छ। जस्तै यहाँ
मान्छे यो सरोज गुरागाईको यो प्रमुख साथीको यो विषयमा चाहिँ उनी विरुद्ध यथेष्ट प्रमाण यो नै गल्ती गरेको भनेर यकिन नहुँदा नहुँदै उनलाई निलम्बन गर्नु, उनलाई कारवाही गर्नु, अर्को पठाएर केन्द्र सरकारलाई पठाउनु भन्ने चाहिँ बालेनको त्यसो भए यो बालहट जस्तो मात्रै हो।
त्यो कमजोरी हो, कमजोरी हो यो। अब हामीहरू त फेरि जागिर खाएको मान्छे, यस्ता कानुनी प्रक्रिया यो हुन्छ नि सरकारी प्रक्रिया, यसको बारेमा थाहा छ नि हामीहरूलाई केही न केही।
हो
किनकि भोलि दिन कसैले पुलिसमा कहाँ अनुसन्धान गर्न पठाइदिनु त, पुलिसमा अनुसन्धान गर्न पठाइदियो भने तपाईँको त्यो प्रमाण आधार टेक्ने त्यो चिठीहरू छ कि।
हो
त्यो अवस्थामा के हुन्थ्यो भनेपछि उहाँ सकेसम्म ब्याक भइदिए राम्रो हुन्थ्यो। मलाई के लाग्छ भने यो जुन अहिले विषय आइरहेको छ नि, यहाँ सबैले एमाले विषय उठाएको र के भन्छ दुःख दिन खोजेको भन्ने जुन उहाँको विरुद्ध गोलबन्द भएको कुराहरू आइरहेछ नि, यस्ता कुरामा के हुन्छ कम्प्रोमाइज चाहिँ गर्नुपर्छ कि तपाईँसँग गल्ती भयो भने तपाईँ पछाडि पनि हट्नुपर्ने हुन्छ कि।
हो हो।
यो भएन भने के हुन्छ भनेपछि
तर बालेनको स्वकीय सचिव सचिवालय सदस्य भूपदेव शाहले फेरि एउटा मिडियामा कुराकानी गर्दै अहिलेको प्रमुख प्रशासनिक अधिकारी जो अहिले ताला फोडेर कार्यालय प्रवेश गर्नुहुन्छ त्यो उहाँ भ्रष्टाचारी नै हो भन्नुभयो फेरि हेर्नु।
होइन, यो त के त काट्छ नि। अहिले के छ भने सबैले आफ्नो आफ्नो समूह बनाएर बसेका छन् हरेकतिर हरेकतिर होइन।
ए जे बोल्दै नि भयो होइन।
जसले जे बोले पनि भयो, जसले जे गरे पनि भयो, जिम्मेवारी पनि छैन होइन। व्यक्तिहरूलाई यो सल्लाहकार हुन्, सल्लाहकार भनेको त तपाईँको जस्तै म है जस्तै अहिले प्रशासक अधिकृतले के बोल्नु भएको छ, बोल्नु भएको छैन नि त। ऊ त सरकारको प्रथम श्रेणी जिम्मेवार अधिकारी हो नि त, जे बोले पनि भयो।
उपसचिव सर हो।
यदि उहाँको ठाउँमा मलाई चाहिँ राजनीतिक नियुक्ति दिएको भए आम हान्छ नि, झटारो हानेपछि आम या झटारो भन्छ नि हामीहरू, त्यही त हो।
होइन, यो नगर प्रहरीले उहाँलाई रोक्न खोज्नु चाहिँ के लाग्यो तपाईँलाई, कस्तो लाग्यो?
त्यो चाहिँ गलत हो भन्छु म, त्यो चाहिँ गलत हो।
मेयर बालेन शाहको आदेश मान्ने कि उपमेयरको आदेश मान्ने कि प्रमुख प्रशासक अधिकृत आफैको मातहतमा चल्ने भनेर कानुनी व्यवस्था छ, फेरि उहाँ त आफै फेरि अन्याय परे जस्तो त्यहाँ न्याय खोजीमा हो कि अथवा उहाँ नै गल्ती हो भन्ने कुरा पनि अझैसम्म प्रश्न भएको छैन।
होइन, एउटा चिज हो, किनकि एउटा चिज के हुन्छ भनेपछि कार्यालय प्रमुख भनेका बालेन हुन्, तर कार्यालयमा भएको तपाईँको उहाँले जुन रोक्न खोज्यो नि, उहाँ पनि फर्स्ट क्लास अफिसर हो कि। उहाँ यदि आउँदै हुनुहुन्छ भनेपछि लिगली उहाँको आउने बाटो खुला छ भने यसरी जबरजस्ती धक्का मुक्का गरेर अल्टिमेटली जानुभयो अफिसमा। प्रहरीले पनि माफी मागेको देखिरहेको थिएँ मैले कता कता, होइन?
होइन, तर होइन मैले माफी मागेको छैन भनेर फेरि भन्नुभयो।
होइन नमाग्यो होला, ल ठिक छ, तर प्रवेश गर्नुभयो, आफ्नो अफिसमा जानुभयो, जसरी जानुभयो। अब त के भइदियो, दुईवटा कित्ता भयो कि। अब योभन्दा पहिला के थियो भने चाहिँ मिसअन्डरस्ट्यान्डिङ भए तापनि मेयर उपमेयर त मिलेर काम गरेको देखिरहेको थियो नि कुनै कुनै लेभलमा, तर यो कुरा अब छरपष्ट भयो कि, छरपष्ट भयो।
हो, छरपष्ट भयो, स्पष्ट रूपमा कार्यकारी अधिकृत पक्षमा उपमेयर लाग्नुभयो होइन।
अब यसले चाहिँ कता अब के भयो भने चाहिँ छरपष्ट भयो, जुन किसिमले सरकार चलिरहेको छ, नगरपालिका पनि अब दुःख पाउने भने तपाईँ हामीले हो। अब फेरि हामीले तपाईँ हामीले दुःख पाउँछौँ।
म्हणजे बालेन चुकेको हो सर तपाईँको अध्ययनले पनि यो विषयमा, काठमाडौँ टावरको विषयमा चाहिँ उहाँले जसरी भ्रष्टाचार गर्यो, अनियमितता गर्यो, गैर कानुनी रूपमा आर्थिक रूपमा अब लेनदेन भयो भन्ने हिसाबले आरोप लगाएर छानबिन समिति बनाइयो।
चुकेको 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 चुकेको
आखिरमा उनी आफै यसो हेर्दाखेरि उनी आफै नै प्रक्रिया गलत तरिकाले अब तोक लगाएर होइन स्वीकृति दिएको भन्ने कुरा
यसमा केही गर्नु पर्दैन। यसमा उहाँले के गरिदियो हुन्छ भने उहाँले जुन एउटा 3 सदस्यीय समिति बनाउनु भएको थियो नि, त्यसको प्रतिवेदन लिएर त्यसलाई पब्लिक गर्दा भइहाल्यो नि त।
हो।
उहाँ किन समिति खारिज गरिदिनु उहाँले भन्नुहोस् त? यदि उहाँको नियत राम्रो छ, उहाँले राम्रो गर्नु खोज्नु भएको छ, यदि त्यहाँ प्रशासनिक अधिकारीले बदमासी गर्नुभएको छ, यो त उहाँको बदमासी खोज्नलाई त समिति बनाएको हो नि त।
हो हो
त्यो समितिको प्रतिवेदन उहाँले बुझ्नु भएको छैन, बुझेर पब्लिक गर्दा भइहाल्यो नि त।
ए
त्यो पछि मूल्याङ्कन गर्ने तपाईँ हुनुहुन्छ, मूल्याङ्कन गर्ने म छु, हामीहरू छौँ नि 4-5 जना मूल्याङ्कन गर्ने, हामीले मूल्याङ्कन गरिहाल्छौँ।
तर अहिले त अब त्यहाँ पठाउँदाखेरि कार्यकारी पठाउँदाखेरि यो सरकारले एकपछि अर्को गर्दै राम्रा भनिएका लोकप्रिय भनेका मान्छेहरूलाई होइन अब आक्रमण गर्न थाल्यो, सकाउन खोज्यो। अब रविको कुराले, कुलमानको कुरा यही हप्ता बिचमा भयो नि त होइन, अब बालेनको कुराले भनेर पनि मान्छेहरूले अझै पनि बालेनलाई ढाडोस दिनेहरू पनि छन् क्या। कसरी युवामा चाहिँ अझै पनि लोकप्रिय छन् बालेन।
कुनै गरिदिनु हुने एउटा कुरा के छ भनेपछि यो अहिले हाम्रो नेपालको माहौल राजनीतिक खराब हुँदाखेरि त्यसले हरेकतिर धकेल्न थाल्यो के, होइन, हरेकतिर धकेल्न थाल्यो भन्नुहोस् त। झन् कसैमाथि पनि विश्वसनीयता बढ्नुभन्दा पनि सबैको विश्वसनीयता खिँदै गइरहेछ कि।
हो
अब भोलि दिन जस्तै मेयरकै कुरा गरौँ, नगरपालिकाको कुरा गरौँ, महानगरपालिकाको, अब यो कुरा पब्लिक भइदियो भने त्यो डकुमेन्ट जुन छानबिनवाला छ नि, त्यो भोलि दिन उपमेयरले लिएर पब्लिक गरिदियो भने गर्नुहुन्छ कि भन्नुहोस् त?
हो हो
तपाईँको विश्वसनीयता घट्छ कि। र मैले भने तपाईँको लड्दाखेरि अगाडि बढ्नु मात्रै जित होइन, कहिले कहिले पछाडि फर्क्यो पनि जित हुन्छ कि। त्यसले गर्दा के छ भने यसले गर्दा के हुन्छ, सबैमाथि अविश्वास, जुन अविश्वास बढिरहेछ नि, झन् बढ्दै गइरहेछ। हरि के भन्छ, सरकार भयो, राजनीतिक दलहरू भयो, अब नगरपालिका भयो, त्यो वडामा आउला, तल्लो तहमा हरेक खुड्किलामा तपाईँको अविश्वास बढेपछि के हुन्छ भन्नुहोस् त? अहिलेको जुन जुलुसहरू भइरहेछ, नागरिकहरू निस्किरहेछन्, यही माहौलले गर्दा त हो।
हो।
यही माहौलले त जम्मैको दिमाग तातेको छ नि त अहिले। कारण चाहिँ त्यो, यो चाहिँ विचार गर्नुपर्छ यो सबै जिम्मेवारी।
कुलमानको बर्खास्ती अब आदेश पनि फेरि उहाँको पक्षमा अन्तरिम आदेश आएन। भूदेव शाहलाई नै काम गर्न निरन्तरता दिने हिसाबले अन्तरिम आदेश नगाउँदाखेरि शुक्रबार मात्रै पत्रकार सम्मेलन गरेर म विरुद्ध पुरै राज्य शक्ति लाग्यो भनेर कुलमान घिसिङले भन्नुभयो। र एउटा मन्त्रीका लहटका कारणले फेरि सिङ्गो संस्था धराशायी हुने चिन्ता छ भनेर फेरि प्राधिकरणको चासो र चिन्ताप्रति पनि उहाँले एक रकमको आफ्नो चासो पोख्नुभयो। कसरी हेर्नुभयो यसलाई?
होइन, यसमा सिम्पली के भने त्यो अदालती प्रक्रिया कुरा हो, अदालतले हेर्छ भोलिको दिन। तर उहाँको बारेमा हाम्रो धारणा के भनेपछि उहाँ आएपछि हामीहरूको घरमा इन्भर्टरले काम, इन्भर्टर नचाहिने अवस्था थियो कि। अब भोलि दिन त्यो दिन आउँछ आउँदैन मलाई थाहा छैन, होइन। र एउटा राम्रो प्रशासकको रूपमा हामीले हेऱ्यौँ, जसले कि 24 घन्टा बत्ती दियो कि हामीहरूलाई।
हो।
र अब कानुनी कुरा हो, त्यो कुरा के हो भनेपछि त्यसलाई कानुनी रूपमै टुङ्गिनुपर्छ त्यो त
अब अन्त्यमा एउटा मात्रै प्रसङ्ग, 15 गते जुन घटना घट्यो, हुन त यो विषयमा हामीले अगाडि पनि कुराकानी गरेका छौँ, तर अहिले गृहमन्त्रीले यो विषयमा छानबिन समिति, न्यायिक छानबिन समिति बनाउन आवश्यक छैन भनेर सिधै अस्वीकार पनि गर्नुभयो।
हो।
यसले गर्दाखेरि त्यो घटनामा प्रहरी कतै न कतै चुक्या भएर त्योबाट पन्छिन सरकार चुक्या भएर पन्छिन खोज्या हो गृहमन्त्री?
सरकारी मलाई सरकारले चुके जस्तो लाग्छ। एउटा कुरा मैले पहिलादेखि भनेको धेरै, यो म त यो 15 गतेपछि नै मैले भनिरहेको थिएँ कि यो सिम्पली के भएको छ भनेपछि अस्तिको कार्यक्रम पुरा कार्यक्रमलाई अपराधीकरण गर्न खोजिराखेको छ होइन।
हो हो
र त्यो कार्यक्रममा भाग लिने जति पनि व्यक्तिहरू छन् नि ती सबै राजावादी हो नि त, तिनलाई अपराधी बनाउन सरकार खोजिरहेछ।
हो हो
र योभन्दा पहिला तपाईँसँग कुरा गरेँ नि मैले, सरकारको पनि अवस्था के छ भनेपछि प्रोभोक गइरहेछ कि, प्रोभोक गइरहेछ, स्पेकुलेसनको कुराहरू छन्, प्रहरी चुकेको छ, सरकार चुकेको छ, राजनीतिक दलहरू चुकेका छन् होइन। त्यसले गर्दाखेरि के हो भनेपछि त्यसबाट जोगिनको लागि हो कि यहाँ त सबबाट माग के आइरहेछ भनेपछि न्यायिक आयोग गठन गर्नु पर्यो भन्ने कुरा आइरहेछ नि त। यहाँ स्पेकुलेसन यति हो
हो। होइन, सिधै नकार्नुभयो। अहिले प्रहरी आइजिपी पनि के बोल्नुभयो भने दीपक थापाले यो राजावादीहरू चाहिँ यो आन्दोलनकारी चाहिँ पुरै प्रायोजित रूपमा पहिले नै यिनीहरूले प्लान गरेर सुनियोजित रूपमा चाहिँ यो तोडफोड गर्ने, आगजनी गर्ने अथवा यो ढङ्गको अराजकता निम्त्याउने योजनाका साथ आएका थिए। त्यही भएर प्रहरीले बल प्रयोग गर्न बाध्य भयो भन्ने उहाँको प्रतिक्रिया।
होइन, उहाँले प्रतिक्रिया दिनुभयो। यी कुरा त न्यायिक आयोग बनाएर प्रमाणित गरेर भइहाल्यो नि त। जस्तै हामीले योभन्दा पहिला पनि कुरा गरेको हो, जुन किसिमको अभिव्यक्ति 3-4 दिनदेखि उनले दिइरहेको थियो नि दुर्गा प्रसाईले, दुर्गा प्रसाईको त्यो अभिव्यक्तिलाई लिएर नियन्त्रण किन गरिएन भन्नुहोस् त? नियन्त्रण त पहिला गर्नुपर्ने थियो नि, तपाईँलाई त इन्डिकेसन भइसक्यो थियो। उहाँ संसदमा छिर्नुहुन्छ, कसलाई तान्ने, कसलाई लतार्ने, कसलाई पछार्ने गर्ने त उहाँले भनिराख्नु भएको थियो, किन नियन्त्रण गरिएन होइन? तर कोही तपाईँ चाहिँ भिड्न आइरहेछ भनेपछि तपाईँको लट्ठी लिएर भिड्न जाने होइन कि सरकार ये तपाईँ हुनुहुन्छ भने भिड्न जाने होइन। र केही कुराहरूमा के भनेपछि संसदीय समिति बोल्दाखेरि केही कुरा चाहिँ विचार गर्नुपर्छ है। किन योभन्दा पहिला पनि आइजिपी साहबले बोल्नुभएको थियो, रविजी चोखो हुनुहुन्छ भन्ने बोल्नुभयो होइन।
हो हो।
त्यो कुरा फेरि कहिले पनि मेटिनेवाला छैन। अब टियर ग्यासको इस्युजहरूको बारेमा पनि उहाँलाई थाहा,
होइन, अहिलेको डिफेकको विषयमा चाहिँ जस्तो डिफेक भन्नाले त्यहीँ सहभागीहरूले मञ्चमै हान्यो टियर ग्यास, अश्रु ग्यास भनेर भनिरहेको छ, घरको छतबाट हान्यो भनिरहेको छ, फेरि प्रहरी भन्छ डिफेक भन्छ, यो के हो?
डिफेकको विषय
यो बाजिएन यो कुरा त?
होइन, यो कुरा बाजियो। फेरि के हुन्छ भनेपछि मैले हेरेँ तपाईँको थुप्रै मिडियाहरूले यो फ्याक्ट चेकबाट गरेर डिफेक होइन भनेर उनीहरूले भनेर मलाई थाहा छैन। अब एक के हुन्छ भनेपछि यी कुराहरूमा बोल्दाखेरि गर्दाखेरि विचार गर्नुपर्छ।
आफ्नो कमजोरी लुकाउन चाहिँ अरू अरू झुटको सहारा लिइरहेको छ सरकार, प्रहरीले।
होइन, एउटा झुट बोल्ने एउटा कुरा भयो, जुन कुरा प्रमाणित छ र जसलाई प्रमाणित गर्न सकिन्छ त्यसको बारेमा तपाईँको यो गलत हो भने बोल्दैन हुँदैन कि। अब जस्तै टियर ग्यासको कुराहरू आयो होइन, टियर ग्यास होइन, त्यो त छुट्टै कुरा भयो, या त दुईवटा दुईवटा रिपोर्टको कुराहरू आइरहेछ।
होइन, 700 राउन्ड झन्डै टियर ग्यास हानिएको
टियर ग्यासको डेट एक्सपायरको मैले कुरा गरेँ कि, म्याद गुज्रेको कुरा गरेँ, अब उहाँले होइन भन्ने कुरा गर्नुभयो।
हो, म्याद गुज्रेको हो। ए
जबकि बाटोमा के देखिरहेको छ भनेपछि 2008 को पनि देखिरहेको छ, 2012 को पनि देखिरहेको छ, र मैले आज एउटा हेरेको 2022मा डेट एक्सपायर भएको पनि देखेँ मैले आज एउटा होइन, एउटा न्युज उसमा देखेँ रिपोर्टमा 2022 को पनि आइरहेछ।
ए हो
यी कुराहरू के हुन् भनेपछि तपाईँले बुझेर प्रमाणित गरेर त्यो कुरा बोलिदिएको भए ठिक हुन्थ्यो। किनकि टियर ग्यास किन्ने त प्रहरीको जिम्मेवारी होइन नि त।
हो हो
टियर ग्यास यदि छैन, तोतेर युज गरिरहेछ भनेपछि त्यसको जिम्मा त सरकारले लिनुपर्छ नि त।
हो।
त्यो कुरा चाहिँ सही कुरा चाहिँ बाहिर ल्याइदिनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई।
अब कुनै त अब एक्सपायरी डेट 2022 को हो कुराहरू आइराखेको रहेछ हो।
किनकि अहिले मात्रै होइन, तपाईँको योभन्दा पहिला ललितपुरमा हेर्नुहोस्, ललितपुरको या यो ठाउँ ठाउँमा जति पनि पड्केका छन् नि, तपाईँले धेरै जस्तो हेऱ्यो भने 2008, 2010, 2012 को र अहिले 2022 को पनि देख्यो, अहिले हो नि त यो।
मैले चाहिँ यो त अन्तर्राष्ट्रिय कानुन पनि आकर्षित हुन्छ यस्ता होइन, म्याद गुज्रेका प्रयोग गर्नु भने त हुन त सरकार चाहिँ जिम्मेवार हो प्रहरी भन्दा पनि
होइन, यो ग्यासमा मात्रै होइन कि यो प्रहरीले जुन किसिमले तपाईँको प्रहरी मात्रै होइन कि सरकारले विपक्षीका बोलीलाई, विपक्षीका काम कारवाहीलाई यदि तपाईँको कानुनी भ्यालिडिटी नपुर्याएर यदि नियन्त्रण गर्न खोज्छ, जबरजस्ती बोल्न खोज्छ भनेपछि त्यो भनेको अन्तर्राष्ट्रिय उसमा जान खोज्छ। किनकि अहिले यो इस्युलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने पनि कुरा आइरहेछ नि। यसलाई भ्यालिड गर्नुको लागि पनि, यसलाई टुङ्गाउनुको लागि पनि र नेपाल सरकार जिम्मेवार देखिनुको लागि पनि यो सबैले के भनेको छन् भनेपछि न्यायिक आयोग गठन गर भनेको त्यसैले गर्दा हो नि त। भोलि त मानौ युएनको ह्युमन राइट कमिसन आएर यो इस्युमा हेरिदिन्छु भनेपछि गर्नुहुन्छ के भन्नुहोस् त?
त्यही त
किनकि अहिले मैले हेरेको एउटा सेन्सिटिभ कुरा के छ भनेपछि युएनका इन्टरनेसनल एजेन्सीमा ठुल्ठुला पदमा बसेर आएका व्यक्तिहरू बोलिराख्नु भएको छ अहिले।
हो
जुन अन्तर्राष्ट्रियकरण गर्ने भन्ने जुन कुराहरू आयो नि, हामीले के बुझ्नुपर्छ भनेपछि अन्तर्राष्ट्रिय लेभलमा ठुल्ठुला पदमा बसेर काम गरेर आएका व्यक्तिहरू यदि बोल्न थाल्यो भनेपछि त्यो कुरा चाहिँ सेन्सिटिभ हो कि, त्यो कुरा चाहिँ बुझ्नुपर्छ सरकारले।
हो हजुर।
त्यो कुरा चनाको हुनुपर्छ, जिम्मेवार पनि हुनुपर्छ, चनाको पनि हुनुपर्छ।
भनेपछि यसमा सरकार अब सम्बन्धित निकाय जिम्मेवार हुनु पर्यो होइन। यो अन्तर्राष्ट्रियकरण भयो, नेपालकै राष्ट्रियता भन्नाले नेपाल सरकारकै लागि यो लज्जाको विषय बन्छ।
लज्जाको विषय हुन्छ हो, लज्जा हुन्छ, लज्जा हुन्छ, हो
अर्को कुरा हस्तक्षेप अथवा अरू हुनसक्छ। हजुर, यहाँनिर अब सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले चाहिँ ठ्याक्कै के भन्नुभएको छ भने, जस्तो एकजना अब पत्रकार, अब एम न्युज टेलिभिजन कर्मी, सञ्चारकर्मी जो भिडियोग्राफर सुरेश रजकको मृत्यु भयो, त्यो विषयमा चाहिँ उहाँले के भन्नुभएको छ भने प्रदर्शनकारीले आगजनी गरेको घरभित्र पत्रकार रहेको सुनेपछि 3:47 मैले डिएसपीको नेतृत्वमा टोली पठाएँ।
हो।
3 तलासम्म सर्च गरियो, चौथो तलामा ताला लगाइएको थियो, कोही नभेटेपछि हाम्रो टोली फर्कियो। उनले भने तल आएपछि माथि मान्छे छ भनेपछि हाम्रो टोली फेरि माथि हेर्न गयो, तर कोही भेटेन। हाम्रो टोली फर्किँदा पनि निसासिएको अवस्था थियो भनेर भन्नुभएको छ। यो भनेर अब त्यो सोधखोज राम्रोसँग भएन कि अथवा यो कसरी हेर्न सकिन्छ उहाँको राजु अर्यालको यो वक्तव्यलाई?
हो, होइन सोध्नुहोस्, होइन यो चाहिँ जिम्मेवार तरिकाले नहेरेको कुरा हो यो। मैले भने नि यी
पत्रकार रहेछ भनेर अलिकति यताउता होइन, खालि त्यो सिधा मात्रै हेर्ने होइन कि पञ्चायत ओराइ गर्न पनि पर्थ्यो होला, त्यो गर्नु भएन कि उहाँले?
होइन एउटा कुरा त्यसरी मैले स्पेकुलेसन यति धेरै छन् त्यहाँ, जस्तै कसैले भन्छ नि, कसैले छतबाट गोली यो के भन्छ गोली हाने भन्छ, कसैले छतबाट टियर ग्यास हाने भन्छ, अर्कोले भन्छ पुलिस चढेको छैन भन्छ, कसैले मञ्चमा हाने भन्छ, कसैले केही भन्छ, कसैले।
हो
अहिले स्पेकुलेसन एकदम बढी छ कि। यो स्पेकुलेसन बढी हुनु भनेको के हो भनेपछि सरकारलाई नै हानि हो कि। जुन तपाईँले अहिले भन्नुभयो नि त, यो कुरा त के हो भनेपछि समितिले प्रमाण यो छानबिन गरेर यो कुरा बाहिर ल्याइदिएपछि के हुन्छ भनेपछि चित्त त बुझ्छ नि तपाईँलाई।
हो हो हो। तर समिति बनाउने नै अब अघि मैले दोहोऱ्याएँ, गृहमन्त्रीले अस्वीकार गर्नुभयो बुधबार।
भोलिको दिन मुङ्ग्रो उहाँको टाउको, यो सरकार टाउकोमा बज्छ, भोलिको दिन मुङ्ग्रो, भोलिको दिन उहाँकै टाउकोमा मुङ्ग्रो बुझ्छ, उहाँले जिम्मा लिनुपर्ने हुन्छ, सरकारले जिम्मा लिनुपर्ने हुन्छ नि त।
हो,
सरकार भने गृह मन्त्रालय हो, सरकार भने क्याबिनेट हो, गर्नु हुँदैन।
त्यसो भए उहाँले अवरोध गर्नु हुँदैन होइन, अवरोध गर्नु हुँदैन त्यो न्यायिक।
सरकार भने क्याबिनेट हो, सरकार भने प्रधानमन्त्री हो, त्यसका मुनि गृह सञ्चालन गर्ने भनेको गृहमन्त्री हो।
हो
र अस्तिको काम कारवाही यदि तपाईँको कानुनदेखि बाहिर गएर भएको छ भनेपछि प्रहरीको मात्रै दोष हो नि कि सरकारले जिम्मा लिनुपर्छ, यो त सरकारले जिम्मा लिनुपर्छ नि त।
हो
त्यसैको लागि एउटा कुसन भन्छ नि हामीहरू, त्यहाँ पुलिसको पनि गल्ती होला, पुलिसका पनि कमजोरी होला, स्थानीय प्रशासनको कमजोरी होला, त्यो भिडको पनि कमजोरी होला, छ नि त त्यहाँ सबैको कमी कमजोरी काहीँ न काहीँ छ नि त। यो कुरा बाहिर ल्याउनुको लागि न्यायिक आयोग बनाउनै पर्छ। भएन भने के हुन्छ भने सबै बदमासीको टाउको भारी कसले बोक्नुपर्छ भनेपछि सरकारले बोक्नुपर्छ।
हस्, यो महत्त्वपूर्ण संवादलाई मल्लजी यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।